नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ? मलाई जतिसम्म लाग्छ पढ्दै हुनुहुन्छ होला, मेरो लेक्चरहरू हेर्दै हुनुहुन्छ होला। पहिलाको लेक्चर हेर्नु भएको छ भने यो लेक्चर बुझ्न धेरै सजिलो हुन्छ। मैले पेयर अफ स्ट्रेट लाइनको सबै भिडियो सुरुदेखि लास्टसम्म पढाइरहेको छु, त्यही भएर त्यही प्लेलिस्टमा गएर हेर्नुहोला। ल साथीहरू, आज म पढाउन जुन गइरहेको छु नि पुरा धमाकेदार टपिक हो। यो टपिक धेरै क्लास धेरै कलेजेसहरूमा पढाइ हुँदैन, तर म तिमीहरूलाई पढाइरहेको छु। ध्यान दिएर हेर्नुहोला। तिमीहरूले यहाँ पढिसकेपछि कलेजमा गएर सर मलाई यो आउँछ भने तिमी सरलाई सिकाउँछौ, यस्तो म बनाइदिन्छु। त्यही भएर सुरुदेखि लास्टसम्म मसँग पढ्ने कोसिस गर्नुहोस्, तपाईँको सबै कन्फ्युजन दूर हुनेछ। म तिम्रो दिमागमा छापिदिन्छु। यो पेयर अफ स्ट्रेट लाइनमा जिरो टु हिरो बनाउने काम मेरो हो। ल साथीहरू, अब चाहिँ हामी स्टार्ट गरिहालौँ, ढिला नगरिकन। के पढ्छौ आज रे? Product of length of perpendicular from x1, y1 to the pair of line ax square plus 2hxy plus by square equal to 0। Sir यो चाहिँ एउटा ओरिजिनबाट पास हुने हो हैन, अर्कोबाट पास भए पनि हुन्छ, डजन्ट मेटर, कर्भ भए पनि गर्न सक्छौ, लेन्थ अफ परपेन्डिकुलर निकाल्न सकिन्छ, त्यो कुनै गाह्रो कुरो छैन साथीहरू। Okay done. अब चाहिँ हामीले यसको क्वेसनहरू गरौँ, बल्ल हाम्रो दिमाग खुल्छ। ल साथीहरू, let start the question. Okay done, start the question. Question हेरौँ न। हो, यो क्वेसन हेर्ने बित्तिकै तिम्रो दिमागमा कस्तो खुसी आउँछ। सर तपाईँले कस्तो क्वेसन गराइराख्नु भएको छ जुनको सल्युसन हेर्दा पनि म बुझ्दैन थिएँ, तर अब चाहिँ बुझ्छौ है। मेरो यो क्लास सुरुदेखि लास्टसम्म हेरिसकेपछि सबै कुरो बुझाएर म जान्छु, त्यही भएर हैन पेन र पेपर निकाल, मसँगै यसलाई प्र्याक्टिस गर। के गर्नुपर्छ भने म स्टेप वाइज तिमीलाई सिकाउने छु, यसको धैर्य गरेर सिक हैन, be concentrate on this video. Okay, अब स्टार्ट गरौँ साथीहरू, यसलाई स्टार्ट गरौँ त के गर्नुपर्छ भनेर। यहाँ हेरौँ, कति यता हेर, यहाँ हेर त, तिमीलाई यो प्रुभ गर्नुपर्ने हो के त P1 prove that the length of perpendicular from the point हैन x1, y1 to the line given हैन। यसले दुईटा लाइन त दिन्छ, पक्का दिन्छ साथीहरू, स्ट्रेट लाइन दिन्छ हैन। त्यो परपेन्डिकुलरको लेन्थ निकाल्ने यो लाइनबाट दुईटा लाइन दिन्छ, अनि यो P1 र P2 product भनेको यो हुन्छ, P1 र P2 भनेको यति हुन्छ भने तिमीलाई के गर्नुपर्ने हो, प्रुभ गर्नुपर्ने हो। त फर्स्टमा के गर्ने, ए यसको इक्वेसनको दुईटा स्ट्रेट लाइनको इक्वेसन लेख्ने। अब यहाँ हेर त सल्युसन लेख्ने। स्टेप नम्बर 1 मा चाहिँ के गर्ने, के लेख, ax square plus 2hxy plus by square equal to 0, equation 1 भयो। अब यो इक्वेसन 1 बाट दुईटा इक्वेसन लेट गर, ओरिजिनबाट पास भइरहेको छ, दुईटा इक्वेसन लेट गर है। Step number 2, let L1x plus M1y equal to 0, एउटा इक्वेसन यो लेट गरौँ हैन, एउटा इक्वेसन यो लेट गरौँ, अर्को के लेट गरौँ, L2x plus M2y equal to 0। ओरिजिनबाट pass छ, त्यही भएर हामीले प्लस एन राखेनौँ, प्लस एन राखेनौँ, किन त यो ओरिजिनबाट पास हुने हैन पेयर अफ लाइन छ, त्यही भएर यसको स्ट्रेट लाइनमा प्लस एन हुँदैन, मात्र L1x plus M1y plus यता के गर्ने L2x plus M2y, दुईटा इक्वेसन सपोज गर्यौँ नि हैन। अब यो दुईटा इक्वेसनको के गर्ने, फेरि मर्ज गरेर एउटा इक्वेसन बनाऊ न हैन, मर्ज गरेर एउटा इक्वेसन बनाऊ। ल साथीहरू बनाऊँ त, मर्ज गरेर एउटा इक्वेसन बनाऊ। स्टेप नम्बर 3 मा के गरे, पहिला सम्बन्ध विच्छेद भनेको डिभोर्स गराए, फेरि चाहिँ म प्याचअप गराइरहेको छु र पेयर अफ स्ट्रेट लाइन बनाइरहेको छु। हेर त, मल्टिप्लाई गर्ने कम्बाइन्ड इक्वेसन के लेख रे, कम्बाइन्ड इक्वेसन कति हुन्छ मलाई बताउ त, L1x plus M1y into चाहिँ के गर, L2x plus M2y equal to 0 भयो कि भएन सर? मजाले भयो हैन। यो दुइटालाई मल्टिप्लाई गर, यहाँलाई कम्पेयर गरेर एबिसी को भ्यालु निकाल्यो।
राख। बल्ल चाहिँ यो प्रुफ एबिसीमा हुन्छ, एच वालामा हुन्छ प्रोडक्ट निकाल्ने बेलामा, नत्र त हुँदैन नि त। हो, त्यसैको लागि हामीले कम्बाइन्ड इक्वेसन निकालिरहेको छौँ। अब यहाँ हेर त, यो दुईटालाई मल्टिप्लाई गरौँ, मल्टिप्लाई। यहाँ हेर, यो L1x into L2x plus M2y multiply भयो, plus M1y into L2x plus M2y equal to 0 भयो कि भएन सर? मजाले भयो। अब चाहिँ के गर्ने, मल्टिप्लाई गरौँ, कति हुन्छ रे L1 L2 x square plus कति हुन्छ L1 हैन M2 XY हैन प्लस यहाँ L2 M1 Y sorry XY हुन्छ, के हुन्छ रे XY हुन्छ, त्यसपछि कति हुन्छ प्लस M1 M2 हैन y square equal to 0। अब हामीले के गर्ने साथीहरू, एक्स स्क्वायरको टर्मलाई एक ठाउँमा, एक्स वाईको टर्मलाई एक ठाउँमा, अनि त्यसपछि हैन वाई स्क्वायरको टर्मलाई एक ठाउँमा राखौँ, अनि त्यसपछि कम्पेयर गरौँ हैन, अनि ए बी र एच को भ्यालु निकालौँ, अनि बल्ल चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर 3 र 2 र 3 इक्वेसनको निकाल्ने है। ल अब यहाँ हेरौँ त, L1 L2 x square plus यहाँ एक्स why common लिदिउ, कति हुन्छ साथी हो L1 M2 plus L2 M1 हैन, अनि प्लस M1 M2 के भयो y square equal to 0। Equation number 4 मानौँ यसलाई, ए के मान्देऊ इक्वेसन नम्बर 4। यसलाई अब कम्पेयर गरेर ए बी र एच को भ्यालु यहाँबाट निकालेर राखौँ, बल्ल चाहिँ लेन्थ अफ पर्पेन्डिकुलरको प्रडक्ट गर्दाखेरि हामीले हैन प्रुफमा पुग्छौँ, नत्र पुग्न गाह्रो हुन्छ। ल साथीहरू अब यहाँ हेरौँ त, यसलाई कम्पेयरिङ गरौँ, केसँग कम्पेयरिङ गरौँ स्टेप नम्बर 4 मा comparing equation 4 with के गर्ने रे ax square plus 2hxy plus by square equal to 0 सँग कम्पेयर गर्दैन। कति हुन्छ a को भ्यालु हेर त L1 into L2 भयो हैन, त्यसपछि b को भ्यालु M1 into M2 आयो कि आएन साथीहरू? त्यसपछि h भनेको कति आयो हेर न, L1 plus M2 plus L2 plus L2 M1 divide by कति आउँछ 2 आउँछ है। अब सबै भ्यालुहरू निकालिसकेपछि अब हाम्रो टार्गेट के हुन्छ स्टेप नम्बर 5 मा यो जुन दुईटा इक्वेसन छ नि त्यसको perpendicular distance from point x1, y1 निकाल्ने, अनि त्यसलाई मल्टिप्लाई गर्ने प्रुभ आइहाल्छ हैन। यो मैले किन निकालेको हो, किनभने त्यहाँ L1 L2 को फर्ममा आउँछ, त्यहाँ भ्यालु पुट गर्नुपर्ने हुन्छ साथीहरू हैन। M1 M2 को फर्ममा हुन्छ, भ्यालु पुट गर्ने हुन्छ। ल साथीहरू अब चाहिँ हामी निकालिहालौँ, के निकालौँ त पर्पेन्डिकुलर डिस्टेन्स फ्रम हैन x1 point x1, y1 to the equation 2 and equation 3। एउटा P1 निकालौँ, एउटा P2 निकालौँ। स्टेप नम्बर 5 लेखौँ साथीहरू, के लेखौँ त स्टेप नम्बर 5 मा के गर्ने, P1 perpendicular लेख्ने। कहाँबाट निकालिरहेको छु इक्वेसन 3 को लागि, 2 को लागि है, हेर इक्वेसन 2 को लागि, इक्वेसन 2 को पर्पेन्डिकुलर हेर कति छ, प्लस माइनसको प्लस माइनस, प्लस माइनस छोड्दो, मोडलस राख, सबभन्दा राम्रो मोडलस राख है। यहाँ हेर त L1 को L1 भयो, x को ठाउँमा अब के पोइन्टबाट लेखिरहेको छु x1बाट, x1 लेख्ने, प्लस के गर्ने M1 y1 divide by के गर्ने रे root under L1 square plus M1 square भएन र सर मजाले भयो। त्यसपछि perpendicular distance from equation 3 P2 निकाल्ने, P2 कति भइहाल्छ यता हेर त modulus L2 x1 plus M2 हैन y1 divide by root under कति हुन्छ L2 square plus M2 square. मजाले भयो। अब हेर त P1 र P2 आयो कि आएन, हामीलाई के भनेको छ Product of length of perpendicular from the point x1, y1। यो दुईटैलाई के गर? मल्टिप्लाई गर। ए यो दुईटैलाई के गर्ने? मल्टिप्लाई गर्ने। स्टेप नम्बर 6 मा के गर्ने हेर त, P1 into P2, तिम्रो प्रुफ यही निकाल्नु पर्ने हो। अनि यो गर, अनि त्यसपछि यो जहाँ L1 L2 आउँछ त्यहाँ ए हाल्ने, M1 into M2 आउँछ त्यहाँ B हाल्ने, यस्तो वाला आउँछ त्यहाँ H हाल्नुपर्छ। ल साथीहरू गरौँ न, अब कति हुन्छ मल्टिप्लाई गरौँ त, दुईटा माथिको माथि मल्टिप्लाई गरौँ। L1 x1 plus M1 y1 into माथिको मल्टिप्लाई गरिदेऊ L2 x1 plus M2 y1 divide by कति भयो त, तलको रुट दुईटै मल्टिप्लाई गरिदेऊ L1 square plus M1 square into root under L2 square plus M2 square. के भएन? अब यसलाई सोल्भ गरेर हाम्रो प्रुफ जुन छ नि त्यो निकाल्नु पर्ने हो। ल साथीहरू सोल्भ गरौँ, बिस्तारै सोल्भ गरौँ, नत्र बिग्रिने चान्स धेरै हुन्छ। त्यही भएर हेर पहिला माथिको मल्टिप्लाई गरौँ है, मल्टिप्लाई गरौँ त यो L1 x1 ले यो दुइटैलाई मल्टिप्लाई गरौँ, x1 plus M2 y1 हैन र, प्लस M1 y1 ले यो दुइटैलाई मल्टिप्लाई गरौँ, L2 x1 plus M2 y1 भयो कि भएन? त्यसपछि तलको पनि दुइटै रुटमा छ, दुइटै भित्र मल्टिप्लाई गरिदेऊ, कति भइहाल्छ रे हेर त L1 square plus M1 square into कति भयो, एउटाले मल्टिप्लाई गर L2 स्क्वायरले, प्लस कति हुन्छ L1 square plus M1 square into M2 स्क्वायरले, दुइटै रुटभित्र मल्टिप्लाई भयो कि भएन? अरे दुइटै रुटभित्र भयो भने मल्टिप्लाई गर्ने है। ल अब चाहिँ हाम्रो पालो चाहिँ के छ त, मल्टिप्लाई गरेर लेख्ने पालो छ है साथी हो। ल लेखौँ त, मल्टिप्लाई गरौँ कति हुन्छ, L1 L2 x1 square भयो साथीहरू, मजाले भयो है। त्यसपछि यो मल्टिप्लाई गरौँ plus L1 M2 x1 y1, sir मजाले भयो। त्यसपछि यो कति हुन्छ L2 हैन, L2 M1 x1 y1, माथिको मल्टिप्लाई गर M1 M2 y1 square भयो। अनि तलको अरे माथिको त प्रुफ भइहाल्यो, हेर्ने बित्तिकै मेन झन्झट त तलको हो, तर झन्झट मान्ने होइन, हामी इजी बनाइदिन्छौँ। हेर न यहाँ, हेर त साथी हो के गर्ने त, रुट अन्डरको रुट अन्डर यहाँ के मल्टिप्लाई गर त L1 square L2 square plus M1 square L2 square, हेर त L2 square भयो कि भएन? त्यसपछि plus L1 square M2 square, त्यसपछि के भयो M1 square M2 square, यति भयो कि भएन? सर मजाले भयो, यसमा केही डाउट गर्नु पर्दैन। अब यता हेर, मेन फन्डा अब आयो, मेन फन्डा अब चाहिँ आउँछ हैन, जुन कुरो तिमीलाई म भन्न गइरहेको छु यसमा त प्रब्लमै छैन, यो दुईटा कमन लिने हो कि होइन? अनि ए यता सुन न, L1 L2 भनेको ए को भ्यालु हो कि होइन? सर मजाले हो, यो भनेको AX1 square भयो हैन, यो दुईटा कमन लिग न हैन, प्लस x1 y1 मैले कमन लिएँ हैन, यो के को भ्यालु भयो L1 M2 कति छ रे, M2 plus L2 M1 छ कि छैन? सर मजाले छ। यो भनेको B को स्क्वायर हो, B को भ्यालु हो BY1 square. अब तलको छ हेर त 2h हुन्छ। ए यो कति हुन्छ रे? 2h हुन्छ, त्यो दिमागमा राख्ने। यति भनेको कति हुन्छ? 2h हुन्छ। अब यता सुन न, यहाँ हेर त, सरी यो स्क्वायर एउटा छुटेछ, हेर त यो स्क्वायर छुटेछ। यहाँ हेर सबजना दिमाग लगाउने, हेर त M1 L2 को होल स्क्वायर प्लस हैन L1, यहाँ हेर L1 M2 को A square plus B square को फर्मुला कतिजनालाई आउँछ? हेर त, ए प्लस बी को यता हेर, ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला के हुन्छ? ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुन्छ। हो, फर्मुला अप्लाई गरिदिउँ न, मजाले भइहाल्छ, टेन्सन छैन, हुन्छ, टेन्सन नलिग। अब हेर, त्यही फर्मुला यहाँ अप्लाई गर्ने। यहाँ हेर त, रुट अन्डरको रुट अन्डर, यो भनेको त ए स्क्वायर भयो, मतलब छैन हैन। यहाँ फर्मुला अप्लाई गरिदेऊ, यो फर्मुलामा के भइहाल्छ हेर त, plus L1 M2 plus L2 M1 को के हुन्छ होल स्क्वायर हैन, माइनस कति हुन्छ? ए माइनस कति भइहाल्छ मलाई बताउ त, 2ab भनेको 2 इन्टु कति गर्ने, L1 M2 into L2 M1 यही हुन्छ नि। अनि प्लस लास्टमा त यो बी स्क्वायर हो नि त सर, मजाले हो कि होइन? ल अब यसको भ्यालु पनि थाहा छ नि त, 2h को होल स्क्वायर हो कि होइन सर? मजाले हो सर। यसको भ्यालु कति हो रे? 2h को होल स्क्वायर हो। यसको भ्यालु कति हो? 2h को होल स्क्वायर हो। यसको भ्यालु कति हो मलाई बताउ त? ए यसको भ्यालु कति हो? ए हो। यसको भ्यालु के हो? बी हो। यहाँ हेर न, m1 into m2 भनेको ए बी रहेछ हैन, L1 into L2 भनेको ए रहेछ हैन। त्यसपछि L1 M2 plus L2 M1 divide by 2 भनेको एच छ भनेपछि यो 2 मल्टिप्लाई भयो भने 2h भएन त, हो त्यही भ्यालुहरू पुट गरिदिउँ। ल यहाँ हेर त कति आउँछ साथी हो, यो भनेको ax1 square हैन, प्लस यो भनेको त 2h भयो नि त, 2h x1 y1 plus by1 square divide by हेर न तल कति हुन्छ, रुट अन्डरको रुट अन्डर यो ए स्क्वायर भयो, यो भनेको कति भयो 2h को होल स्क्वायर, यो भनेको माइनस 2ab भयो प्लस बी स्क्वायर भयो। ए अब हाम्रो प्रुफ त आइहाल्यो नि त, आयो कि आएन? हेर न कति भयो, माथिको त भइसकेछ साथीहरू हैन, 2h x1 y1 plus by1 square divide by a square minus 2ab plus b square के को फर्मुला हो? ए माइनस बी को होल स्क्वायर को। हेर हेर यो के को फर्मुला हो रे? ए माइनस बी को होल स्क्वायर को प्लस यो कति हुन्छ 4h square. यही त हाम्रो प्रुभ गर्नुपर्ने थियो नि त, P1 into P2 भनेको प्रडक्ट अफ लेन्थ हैन of perpendicular from point x1, y1, यही प्रुभ गर्नु छ कि छैन? कति मजाले प्रुभ भयो हेर। तर यो सबै कुरो तिम्रो स्टेप वाइज चाहिँ याद गर्नु पर्यो, बल्ल चाहिँ गर्न सकिन्छ, नत्र गर्न गाह्रो छ साथी हो है। हेर न सुरुमा मैले के गरेको छु त्यो म बताइदिन्छु, हेर सुरुदेखि नै हेर है। स्टेप 6 हो है। स्टेप 6 मा तिमीहरूले राम्रोसँग क्यालकुलेसन गरेको छ भनेर मजाले मिल्छ ल, तर स्टेप 6 मा यदि बिगारेको छौ भनेर गाह्रो पर्छ है साथीहरू। त्यही भएर स्टेप 6 चाहिँ मजाले मिलाउनु पर्यो है। हेर न स्टेप 6 मा P1 into P2 भनेको लेन्थ अफ पर्पेन्डिकुलरलाई मल्टिप्लाई गर्ने, माथिको मल्टिप्लाई गर्ने राम्रोसँग, तलको मल्टिप्लाई गर्ने राम्रोसँग, अनि त्यसपछि यो L1 L2 equal to A, त्यही भएर मैले माथि निकालेको थियो, M1 M2 equal to B माथि निकालेको थियो, L1 M2 plus L2 M1 upon 2 equal to H माथि निकालिसकेको, भ्यालुहरू पुट गर्ने, एन्सर आउँछ। आउँछ कि आउँदैन? मजाले आउँछ साथीहरू। ल साथीहरू स्क्रिनसट यो गरिहाल, P1 P2 को योभन्दा माथिको पनि हेरिहाल, माथिको यहाँ छ हैन, माथिको यो अलिकति देखिरहेको छ। ल यो पनि हेरिहाल, स्टेप 1 स्टेप 2 स्टेप 4 सम्म एउटा क्वेसन स्टेप 5 सम्म पहिला दिमागमा राख्ने, त्यसपछि स्टेप 6 मल्टिप्लाई गर्नुपर्छ भन्ने दिमागमा राख्नु पर्यो। बल्ल यो क्वेसन तिमीले हैन A to Z सबै गर्न सक्छौ साथीहरू। ल यो भिडियोमा मैले यो लेक्चरमा आज सिकाउन खोजेको के हो त? लेन्थ अफ पर्पेन्डिकुलर। ए के सिकाउन खोजेको हो? लेन्थ अफ पर्पेन्डिकुलरको प्रडक्ट निकालेर प्रुफ गर्नुपर्ने। यो क्वेसन धेरैचोटि तिम्रो एक्जाममा सोधेको छ है। ल यो क्वेसन दुई तीनचोटि तिमीहरूले प्र्याक्टिस गर, मजाले आउँछ, मजाले आउँछ है। Okay done. अब यो सुरुदेखि लास्टसम्म स्क्रिनसट गर्न छ, स्क्रिनसट गरिहाल। ओके स्क्रिनसट गरिहाल। ए 1 2 3, okay done. त्यसपछि अब स्टेप नम्बर 5 देखि स्क्रिनसट गर, स्टेप नम्बर 5 देखि। ल 1 2 3 4 5 डन। अब आजको लेक्चरमा खासमा म यही कुरो तिमीहरूलाई सिकाउन खोजेको हो है। लेन्थ अफ पर्पेन्डिकुलर कसरी निकाल्ने हैन, यो निकाल्न आयो भने तिम्रो प्रायः जसो यो क्वेसन आइरहेको हुन्छ। ओरिजिनबाट आयो भने हैन L1 x1 plus M1 y1 equal to 0 मान्ने। यदि ओरिजिनबाट छैन भनेपछि त्यहाँ के मान्ने रे, L1 x1 plus M1 y1 plus N1 पनि मान्नुपर्छ। बल्ल त्यसलाई हामीले सोल्भ गर्ने अनि लेन्थ अफ पर्पेन्डिकुलर निकाल्ने, मल्टिप्लाई गर्ने सकिन्छ साथीहरू। ल thank you class, आजको लागि यति नै, भेट्नेछौँ फेरि अर्को क्लासमा। Thank you.